संवैधानिक व्यवस्था अनुसार देशभरका स्थानीय तहले आगामी आर्थिक वर्षका लागि बजेट ल्याएका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 16 अर्ब 42 करोडको बजेट सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले नगरसभाको सातौं अधिवेशनमा बजेट प्रस्तुत गर्नुभएको हो। बजेटमा आर्थिक विकास क्षेत्रका लागि 17 करोड 23 लाख विनियोजन गरिएको छ। यो कुल बजेटको 1.5% हो। त्यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि 1 अर्ब 78 करोड विनियोजन गरिएको छ। यो कुल बजेटको 10.85% हो। बजेटमा कोरोनाको असर, त्यसको रोकथाम र यसबाट पर्न सक्ने प्रभावहरूको न्यूनीकरणका लागि विशेष कार्यक्रमहरू बजेट विनियोजनमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरका लागि विशेष महत्त्व मानिने योजनाहरू बजेट प्राथमिकतामा राखिएको जानकारी दिनुभयो।
कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध लगाई असुल उपर गरिनेछ। साथै पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ। ट्रेकिङ र राफ्टिङ शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ र राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुल उपर गर्नेछ।
त्यसैगरी महानगरले आगामी आर्थिक वर्षमा सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई महत्त्व दिई बजेट विनियोजन गरेको छ। महानगरबाट सञ्चालित विकास कार्यक्रमको सुनिश्चितताको लागि सूत्रमा आधारित बजेट प्रणाली, महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययिता र पारदर्शितापूर्ण कार्यप्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता पारित नीति तथा कार्यक्रमहरूले महानगरले निर्धारित गरेका लक्ष्य हासिल हुने गरी बजेट विनियोजन गरिएको उपप्रमुख हरिप्रभा खड्कीले बताउनुभयो।
केही बजेट कटौती गरेको छु। महानगरबाट सञ्चालित विकास कार्यक्रमको सुनिश्चितताको लागि सूत्रमा आधारित बजेट प्रणाली, महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययिता र पारदर्शितापूर्ण कार्य प्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता पारित नीति तथा कार्यक्रमहरूले महानगरले निर्धारित गरेका लक्ष्य हासिल हुने विश्वास लिएको छु।
महानगरले कोरोना प्रभावका कारण करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 को सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवानामा पुरै छुट दिएको छ। काठमाडौँ महानगरको बजेटका विषयमा कुरा गर्न अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की। स्वागत छ यहाँलाई नाइस टेलिभिजनमा उपप्रमुखज्यू।
हजुर, धन्यवाद, नमस्कार।
अघि भर्खरै हामीले काठमाडौँ महानगरपालिकाको बजेटबारे हामीले जानकारी गराइराखेका थियौँ हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर
16 अर्ब 42 करोडको बजेट सार्वजनिक भएको छ उपप्रमुखज्यू।
हजुर
जुन मितव्ययिताको कुराहरू आएका छन्, कर छुटका कुराहरू आएका छन्, यसले यो आर्थिक वर्षमा, अबको आर्थिक वर्ष 2077-78 महानगरपालिकाले गर्ने नमुना कामहरू, कोरोनाको कहर छ, यो विषयमा के छ नीति तथा कार्यक्रममा संक्षिप्त रूपमा जानकारी गराउनुहोस्।
हजुर हजुर हजुर, धन्यवाद। अहिले हामीले भर्खरै आज मात्र 16 अरब 42 करोड 73 लाख 26 हजारको आज बजेट भाषणमा हाम्रो अगाडि बढेका छौँ काठमाडौँ महानगरपालिका। यो भनेको हाम्रो हाराहारी 21.30% हुन आउँछ। त्यसकारण चाहिँ यसमा चाहिँ अहिले हामीले निकै काठमाडौँ महानगरपालिकालाई कसरी लैजाने र अहिले यो कोभिड-19 को असरले गर्दाखेरि धेरै ठुलो असरहरू परेको कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा त हामीले स्वास्थ्यलाई नै अब विकास निर्माण त गर्नै पर्छ, तर स्वास्थ्य जस्तो ठुलो केही पनि छैन भनेर सबभन्दा पहिलो कुरा चाहिँ स्वास्थ्यलाई नै हामीले चाहिँ त्यसलाई प्रायोरिटी दिएको छ यो कोभिड-19लाई नै। र अहिले विकास निर्माणदेखि लिएर धेरै कुराहरू पनि अगाडि बढेका छन् र अब पर्यटनको पनि अब चाहिँ एकदमै हाम्रो चाहिँ अब कमै हुने कारणले गर्दाखेरि विशेष महत्त्व मानिने योजनाकारहरू काठमाडौँ महानगरपालिकाको भवन निर्माण गर्ने, भर्टिकल पार्किङको भवनहरू बनाउने, पर्यटन पदमार्गहरू बनाउने, अहिले विशेष गरेर कोटेश्वर तिनकुनेलाई चाहिँ बुद्ध पार्क निर्माण चाहिँ गर्ने र सार्वजनिक जग्गाहरू चाहिँ संरक्षण गर्नेतिर चाहिँ हामी अगाडि बढेका छौँ र पार्क निर्माण, हरियाली प्रवर्धन, यस्तो विषयमा चाहिँ निकै अगाडि चाहिँ यो अहिले नीति तथा कार्यक्रममा चाहिँ हामीले राखेका छौँ अहिले।
जस्तो यी कुराहरू छँदैछन्, विशेष अघि तपाईँले पनि जोड दिनुभयो कोरोना महामारी अझै अब उत्कर्षमा पुग्छ, उच्च बिन्दुमा पुग्छ भनेर एउटा एक खालको प्रक्षेपण पनि भइराखेको अवस्थामा जुन बजेट आएको छ स्थानीय तहको, यसलाई कसरी अब यो बजेटको सदुपयोग कसरी गर्न सकिन्छ?
हजुर, छ छ छ
काठमाडौँमै पनि हेर्ने हो भने कोभिड-19को लागि एउटा अस्पतालहरू विभिन्न ठाउँमा उपत्यकामा हुनुपर्ने हो, काठमाडौँ महानगरपालिकाभित्र पनि जुन एक प्रकारको व्यवस्थापन हुनुपर्ने हो, यो बजेटले समेट्छ कि समेट्दैन कोभिड-19का ती योजनाहरूलाई?
नै यो बजेटले एकदमै समेट्छ। अहिले हामीले काठमाडौँ महानगरपालिकाको चाहिँ हस्पिटल पनि बनाउने र हस्पिटल बनाउँदै गर्दाखेरि यो कोभिड-19लाई पनि यसैलाई गाभेर चाहिँ यसैलाई फोकस गरेर चाहिँ हामीले हस्पिटल बनाउने कुराहरूमा पनि छलफल गरेका छौँ। र यो हस्पिटल बनाउन सक्यो भने सबभन्दा काठमाडौँ महानगरपालिकाका जनतालाई चाहिँ ठुलो राहत पुगिन्छ भन्ने कुरामा चाहिँ हामी अहिले हस्पिटललाई नै फोकस र स्वास्थ्यलाई नै फोकस गर्ने किसिमले चाहिँ हामीले यो बजेटहरूलाई चाहिँ अहिले परिमार्जन गरेका छौँ अहिले।
जस्तो मितव्ययिताको कुराहरू आयो, जुन सेवा सुविधा कटौतीका कुराहरू आयो, यो नीति तथा कार्यक्रमले एक प्रकारको सम्बोधन त गरेको छ नै, मितव्ययिताको कुराहरू कागजमा मात्रै सीमित होला कि यो नियममा पनि एउटा पालनाको रूपमा पनि अगाडि बढ्ला?
हजुर। होइन, अहिले हामीले एकदमै अब नीति तथा कार्यक्रम खालि कागजमा मात्र समेट्ने होइन, यो समेट्न पनि सकिँदैन। तर एउटा कुरा के छ भन्दाखेरि सबैको एक ढिक्का भएर अगाडि बढेर नीति तथा कार्यक्रममा त निकै राम्रो कुराहरू आएको छ होइन। यसलाई चाहिँ कार्यान्वयनतिर लाग्नको लागि हामीले कर्मचारीहरूलाई पनि कसरी अगाडि बढाउने र काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूलाई पनि मनोबल बढ्ने किसिमले, जस्तै निजामती कर्मचारीहरू अब समायोजन गरेर आइरहेको छ, उहाँहरूको मनोबलहरू गिरेको छ, त्यसै कारण नगरपालिकाका कर्मचारीलाई चाहिँ एक तह बढाउनु पर्छ भनेर मनोबल बढाउनको निमित्त हामी त्यसमा पनि अगाडि बढिरहेका छौँ र त्यो सबै जनप्रतिनिधि र कर्मचारीहरू एकजुट भएर हामी अगाडि बढेको खण्डमा चाहिँ सायद मलाई लाग्छ यो काम गर्न कुनै पनि गाह्रो छैन। तर कर्मचारीलाई पनि मनोबल बढाउनु पर्छ, जनप्रतिनिधिलाई पनि त्यतिकै काम गर्नको लागि सहज रूपमा चाहिँ अगाडि बढ्न सक्यो भने पक्कै पनि हामी सक्सेस नहुने भन्ने कुरा छैन। पहिलो कुरा त अब धेरै कुराहरू चाहिँ हामी भन्ने बेला चाहिँ सिंहदरबार चाहिँ घर घरमा आइयो भन्छ, तर धेरै अधिकारहरू कटौती भएको कारणले गर्दाखेरि पनि हामीलाई यो चाहिँ काम गर्न पनि एकदम अन्यल कुरा, कतिपय कुराहरू चाहिँ रोकिएको हुन्छ, तपाईँहरूले यो गर्ने अधिकार छैन, यो प्रदेशलाई सोध्नुपर्छ भन्ने कुराखेरि हामी पनि अन्यल र कर्मचारी पनि अन्यल हुने भएको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ कामहरू चाहिँ कागजमा मात्र सीमित भएको छ। अहिले चाहिँ मलाई लाग्छ हाम्रा सचिवज्यू उहाँहरू हामी जनप्रतिनिधि मेयर उपमेयर बसेर यो विषयलाई चाहिँ कसरी छलफल गरेर चाहिँ एकदमै तराजुका साथ चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ निकै छलफलहरू चाहिँ भएको छ।
उपमेयरज्यू, जस्तो आजको नीति तथा कार्यक्रम र यो जुन बजेट सार्वजनिक भयो, यसले चाहिँ साना उद्योग धन्दा चलाएर बसेकाहरू, कल कारखाना चलाएर बसेका साना उद्यमीहरू भनौँ न, उहाँहरूको लागि चाहिँ एउटा प्रबन्ध गरिएको छ, एउटा सहुलियतपूर्ण रूपमा उहाँहरूलाई मार नपर्ने गरेर करहरू लिने ती प्रकारको भएको छ।
हजुर।
त्यस्तै गरेर घरबाल करमा छुट दिने भन्ने कुराहरू छ। यो चाहिँ अलिकति व्यवहारिक रूपमा अझ पनि अस्पष्ट भइराखेका छन् नि यहाँका साना व्यवसायहरू। अझै हामीलाई यो करले चाहिँ अझ हामीलाई चाहिँ अझै समस्यामा पार्ने हो कि, लकडाउन छ, सर्वोच्चले पनि एक प्रकारको आदेश दिइसकेको अवस्थामा पनि यो कर असुलीका कुराहरूमा अझै पनि अस्पष्टता देखिएको छ। यसको व्यवहारिकता के हो? नीति तथा कार्यक्रमले कसरी सम्बोधन गर्छ यो विषयलाई?
होइन, नीति तथा कार्यक्रममा त अब त्यो हामीले त एकदमै कर छुटको विषयमा यो अहिले कोभिड-19 अब देशभरि हाम्रो आफ्नो देश मात्र होइन देश विदेशमै यो देखा परेको कारणले गर्दाखेरि यसमा समेटेका छौँ। जनतालाई मार्ग हुने किसिमले साना उद्योग धन्दा काम व्यवसाय गर्नेहरूलाई कुनै पनि हिसाबमा चाहिँ हामीले मार्गमा पार्नुहुन्न, किन अझ उहाँहरूलाई प्रोत्साहन दिनुपर्छ। अरू सक्छ भने जति हामीले चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ साना साना उद्योगहरू पनि हामीले चाहिँ काम गर्ने प्रोत्साहनहरू दिनुपर्छ भनेर नै यो हामीले चाहिँ अगाडि बढाएका हौँ। र उहाँलाई त्यस्तो केही अप्ठ्यारो गाह्रो भएछ भने प्रष्ट रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाभित्र वडाहरूमा जहाँ जहाँ उहाँहरूले चाहिँ अगाडि बढाएका छन् उद्योग धन्दाहरू, साना उद्योग धन्दाहरू खोलेका छन्, उहाँसँग प्रष्ट रूपमा चाहिँ अगाडि बढ्न पनि सकिन्छ। र त्यस्तो चित्त नबुझेको खण्डमा अहिले हामीले एउटा फेरि नयाँ अब सूत्र बनाएका छौँ, महानगर सञ्चालित विकास कार्यक्रमको लागि सुनिश्चितताको लागि चाहिँ सूत्र आधारमा अब बजेट प्रणालीहरू पनि अगाडि बढाउने र उहाँहरूको करको विषयमा मेन चाहिँ अब जनतासँग कर लिइसकेपछि जनतालाई सुख राख्ने कसरी र अहिले यो अवस्था परेको बेलामा चाहिँ उहाँहरूलाई कर नलिकन पनि हामी अगाडि बढ्ने जुन उहाँहरूलाई पनि सम्बोधन गरेर अगाडि बढेका छौँ। हामीले एफएनसिसिआईसँग, घरेलु महासङ्घसँग सबैसँग सरसल्लाह गरेर नै यसरी चाहिँ अगाडि बढेका हौँ हामी चाहिँ।
उपप्रमुखज्यू, अब जाँदा जाँदै अन्तिममा जुन कोरोनाकै कुरामा म जोड दिन चाहन्छु, नीति तथा कार्यक्रमको विषयमा हामी विस्तृत रूपमा अन्य कार्यक्रमहरूमा तपाईँसँग संवाद गर्ने नै छौँ। जुन कोरोनाको कहर अझै पनि मानिसहरू त्रासमा छन्, उपत्यकामा अझै पनि कोरोना परीक्षणको दायरा नबढिराखेको अवस्थामा अब यसलाई यो आर्थिक वर्षबाट भनौँ यो अबको समयमा कोरोनाको परीक्षणको दायरा बढाउने, त्यस्तै गरेर क्वारेन्टाइनको व्यवस्थापन गर्ने, काठमाडौँ उपत्यकामा हेर्ने हो भने पनि अझै पनि व्यवस्थित क्वारेन्टाइनहरू पर्याप्त मात्रामा छैनन् भन्ने कुराहरू आइराखेको अवस्थामा अब के छन् महानगरपालिकाको एउटा उपप्रमुखको हैसियतले के छ तपाईँको योजना अब यसलाई व्यवस्थित, किनभने साउनमा अझै पनि उपसम्म पुग्नु छ।
होइन, हामीले मैले चाहिँ अब म उपप्रमुखको नाताले तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ सकभर मैले अस्तिदेखि नै 1-1.5 महिना अगाडिदेखि नै काठमाडौँ महानगरपालिका यो उपत्यकालाई खोलेर नाका चाहिँ टाइट गर्न सक्नुहुन्छ भनेर मैले सन्देश नै पठाइराखेको थिएँ, होइन।
तपाईँ नाका नाकामा पनि पुग्नु भएको थियो निरीक्षणको क्रममा।
तैपनि अब यो त्यो सन्देश अब उपप्रमुखको नाताबाट हामीले जनतालाई कसरी सुरक्षित राख्ने र यहाँको सकभर चाहिँ काठमाडौँमा चाहिँ भाइरस नफैलोस् भनेर निकै प्रयत्नहरू गरिराखेर अनि अर्को कुरा चाहिँ क्वारेन्टाइनको विषयमा मैले पटक पटक महानगरपालिकामा यो विषयमा पनि कुरा गरेको थिएँ। तर नेपाल सरकारले यो उपत्यका भएको कारणले गर्दाखेरि नेपाल सरकारले चाहिँ ठाउँ ठाउँमा क्वारेन्टाइनहरू राखिरहेछ। हामी महानगरपालिकाले चाहिँ गर्नुपर्ने आवश्यकता अहिले देखिँदैन। यदि परेको खण्डमा चाहिँ हामीलाई क्वारेन्टाइन मात्र राखेर हुँदैन र त्यसमा चाहिँ व्यवस्थित रूपमा चाहिँ डक्टरहरू, नर्सहरू तुरन्त उपलब्ध पनि हुनु पर्यो। खालि क्वारेन्टाइन राखेर तिमीहरू बस भनेर मात्र हुँदैन। हामीले क्वारेन्टाइन राखिदिएपछि पूर्ण रूपमा चाहिँ व्यवस्थित रूपमा चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले यो आवाजहरू पनि आयो। र अर्को चाहिँ नेपाल सरकारले यदि क्वारेन्टाइन राख्ने हो भने बिहानदेखि बेलुकासम्म चाहिँ खाना खुवाउनको लागि 175 रुपियाँको दरले चाहिँ तपाईँहरूले चाहिँ यो हिसाबमा चाहिँ उहाँहरूलाई क्वारेन्टाइन यो भाइरसमा क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ खाना खुवाउनु पर्छ भनेपछि हामी यसबाट चाहिँ पछि हटेका हौँ। किन त भन्दाखेरि 175 रुपियाँले बिहानदेखि बेलुकासम्म चाहिँ कसरी त्यो पैसाले चाहिँ खुवाउन सकिन्छ? त्यो पुग्दै पुग्दैन कुनै हालतमा, के खुवाएर उहाँलाई चाहिँ राख्ने त भन्ने कुरामा चाहिँ हामी चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अहिलेको लागि यसमा यो बरु काठमाडौँ महानगरपालिकाले नै बजेट छुट्याएर चाहिँ हामी क्वारेन्टाइनको राम्रैसँग व्यवस्था गरेर लैजाने भन्ने कुरामा चाहिँ अहिले छलफल गरेका छौँ। नेपाल सरकारले चाहिँ त्यो 175 रुपियाँले चाहिँ हामीलाई पुग्दैन भनेर चाहिँ हामीले चाहिँ यो अहिले गर्न सकिँदैन भनेर चाहिँ फिर्ता पठाएका छौँ। र अब यसलाई चाहिँ दायरा फराकिलो गरेर सबै घर घरमा चाहिँ केही नभए पनि एकजनालाई भए पनि स्वाब टेस्ट गरौँ भन्ने कुरामा पनि छलफलमा अगाडि बढिरहेको छ। सायद मलाई लाग्छ यो हाम्रो असार महिनाभित्रमा यो बजेटका सबै कामकाजहरू सबै सिद्धिसकेपछि हामी चाहिँ अबको चाहिँ बजेटमा अब चाहिँ हामी अगाडि काम गर्ने भनेको यो क्वारेन्टाइनको यो के भन्छ अब कोरोना भाइरसकै विषयमा चाहिँ हामी अगाडि बढ्छौँ अब।
हस्, धन्यवाद विशेष समयको लागि उपप्रमुखज्यू।
हस् त, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की। आज काठमाडौँ महानगरपालिकाले जारी गरेको नीति तथा कार्यक्रम र बजेटको बारेमा हामीलाई संक्षिप्त जानकारी गराउँदै हुनुहुन्थ्यो।